आज श्रमदाताहरू यही खोला बगरैभरि कमिला सरी श्रमदाताहरू रहेको म यहाँलाई जानकारी गराउँछु, किनभने अत्यन्त धेरै यो ठाउँमा उच्च जोखिम भयो। एसडिएस रक गार्डनलाई त माथितिरपट्टि क्षति नै गर्यो भने यो मितेरी पुलमा पनि आज दर्शक महानुभाव यसरी पारिपट्टि यहाँले देखिरहनु भएको छ, यो ढुङ्गाको ठ्याक्कै पारिपट्टि यसरी जाली लगाइसकेको छ। अब त्यहाँ ड्याङ्गै खोला ठोकियो भने पनि सम्भवतः त्यो पारिपट्टि जाँदैन र रक गार्डनलाई यसले निकै सुरक्षित गर्छ भन्ने लागेको छ। यहाँ यस्तो गजबले बाढी यहाँबाट कुद्यो र यसरी कुदेर चाहिँ यो बाढी ऊ यहाँ तलबाट चाहिँ तपाईँको फेरि डाइभर्ट भएको छ। यहाँ जुन चाहिँ ढुङ्गा छ सेतो,
आजको
कति राम्रो दिन पनि
धन्न बाढी पनि आएन है।
दिनले पनि साथ दिएको, पानी परेन, त्यसले गर्दाखेरि राम्रो भयो।
साथ दिनुहुन्छ नि, हाम्रो मेयर साहब त भगवानै हो त। अब आन्दोलन, अब फेरि आइतबार आन्दोलन छ हाम्रो एउटा, हामीले यहाँ माथि नै दिएको छ प्रशासनमा नै, तल इलाकामा पनि दिएको छौँ।
इलाकामा दिनुभएको छ
अब जिल्लामा के अरे इनाउरा गराइदिनु पर्ने छ त्यसलाई। त्यो झ्यामपुतलीहरूले भन्दाखेरि के बिग्रिन्छ? हाम्रो मेयर भनेको भगवान् हो, हाम्रो त देउता, हाम्रो यहाँ धरानको सब कुछ हो, उहाँ त हाम्रो राणा हो, हाम्रो मणि हो हाम्रो धरानको। अब जस्तै हेर्नु न, पहिलाको मेयरहरूले पहिलाकोले यसो गरे भएदेखि यो धरान यो बेला यो कति कस्तो चाहिँ बन्थ्यो होला। तर अब अहिलेको हाम्रो मेयरले यसो गर्नुभएको छ, नगरपिताले, हामीलाई खुसी लाग्छ, काम गर्नु पाउँछ। अब यो कसैले गरेको थियो त यस्तो? अब अर्को कालेकारसम्म पनि यसै गरेर चाहिँ हाम्रो धरान त हरभरै बनाउँछ भन्ने हाम्रो आशा छ। तर यहाँ जो पनि बाहिरबाट जति मान्छे आउँछ, जति यहाँ आउँछ धरानमा अन्त ठाउँ आए पनि यो अब त अहिले त यहाँ यो रोजगार नहेरी त उता त कहीँ जाँदैन, यहाँ हेरेर मात्रै घुमेर मात्रै जान्छ। त्यस्तो पर्यटक आउने ठाउँ बनाएको छ। ए दुनियाँको छोराछोरीलाई हाम्रो नाति नातिना कति उहाँ क्याम्पस पढिरहेको छ, त्यो संसारलाई डोब्नु भन्दाखेरि त्यसले चाहिँ त्यो पागलको म पागलै थिएँ भन्दा पनि हुन्छ। किन ऊ हिजोको दिनमा नि त उनी चाहिँ क्याम्पस पढ्यो, ऊ जान्ने भयो, ऊ पहाडबाट आएको, उसलाई अरूले त्यसो भन्दा कस्तो चित्त दुख्छ त। त्यसले त्यस्तो आवाज निकाल्ने हो। अहिले टेम्पूवालालाई मुच्याएको छ, ए रिक्सावालालाई मुच्याएको छ, विदेश जानेलाई, अरब जानेलाई, देश विदेश जानेलाई मुच्याएको छ।
अरब जानेलाई। हजुर
त्यो चाहिँ कहाँ आकाशबाट झरेको त त्यो थाङ्नी?
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि विशेष गरेर म यहाँहरूलाई श्रम सम्बन्धी जानकारी दिन, श्रमदान भइरहेको छ यो बारेमा जानकारी दिनका लागि उपस्थित भइरहेको छु। र यो अहिले खोलाको आवाज यहाँले यो सर्दो खोला यतिखेर उर्लिएर आएको छ र यो क्रममा सर्दोलाई छेकथुनहरू भयङ्कर भइरहेको छ। यहाँनिर निकै संरचनाहरू क्षति पुर्याएको थियो। यसले गर्दा चाहिँ आज श्रमदाताहरू यही खोला बगरैभरि कमिला सरी श्रमदाताहरू रहेको म यहाँलाई जानकारी गराउँछु, किनभने अत्यन्त धेरै यो ठाउँमा उच्च जोखिम भयो। एसडिएस रक गार्डनलाई त माथितिरपट्टि क्षति नै गर्यो भने यो मितेरी पुलमा पनि आज दर्शक महानुभाव यसरी पारिपट्टि यहाँले देखिरहनु भएको छ, यो ढुङ्गाको ठ्याक्कै पारिपट्टि यसरी जाली लगाइसकेको छ। अब त्यहाँ ड्याङ्गै खोला ठोकियो भने पनि सम्भवतः त्यो पारिपट्टि जाँदैन र रक गार्डनलाई यसले निकै सुरक्षित गर्छ भन्ने लागेको छ। र मितेरी पुलको पल्लो पिल्लरलाई अलिकति असर गर्छ कि भन्ने कुराहरू थिए, तर त्यो अब नरहला, किनभने यो ग्याबिन जाली बगाएर लडाएर लग्यो भने मात्र चाहिँ हो, नत्र भने चाहिँ यो मितेरी पुलको छेउमा पनि यसरी आज यो छेकथुन भएको रहेछ र मितेरी पुलको काम पनि तीव्र गतिमा भनेको यतिखेर श्रमदाताहरू यहाँ बगरैभरि श्रमदान गरिरहनु भएको छ। हेर्नुहोस् त, यहाँनिर चाहिँ मैले देखिरहेको अनुसार त 1 2 3 4 5 7वटा जति जाली यहीँ लगाइसकिएको रहेछ भनेदेखि अब म यहाँलाई उकालो लिएर जाँदैछु जहाँ चाहिँ श्रमदान भइरहेको छ अनि के के भइरहेको छ भन्ने बारेमा जानकारी दिनको लागि मसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस्। धरानको श्रमदानबाट बनेका यी क्षेत्रहरू निरन्तर यसरी बनिरहेका छन्, यसरी चाहिँ तपाईँको चाहिँ संरक्षण गरिरहेका छन्। बनिरहेको कुरालाई अझ संरक्षण गर्नुपर्ने चुनौती थपियो पटक र यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँमा अहिले श्रमदाताहरूको ठुलो मेला लागेको छ भन्ने खबर छ। म यहाँलाई श्रमदान स्थलतर्फ लिएर जाँदैछु। म अलिकति थोरै मेरो कार्यव्यस्तताले अलिक ढिलो गरी उपस्थित भएँ। खोला निकै ठुलै छ, यहाँले देखिरहनु भएको छ। यो खोला एउटा कहर, यसले पारिपट्टि यहाँ थुप्रैजनाले श्रमदान गरिरहनु भएको यो दृश्य यहाँ मैले यहाँ देखाएको थिएँ तपाईँहरूलाई। र यो अलिकति टापु छ र यसलाई खोलालाई डाइभर्ट गर्न सक्यो भने राम्रो हुन्छ भन्ने कुरा त छ। र यहाँ पारिपट्टि पनि अब फेरि त्यो माथि थप जाली लाग्दै रहेछ। यहाँलाई आज सर्दुको जुन क्षति भएको क्षेत्रतर्फ चाहिँ आज यहाँलाई यसरी लिएर आइरहेको छु। र श्रम संस्कृति पार्क क्षेत्र यतिखेर पानी पानी भएको छ। हेर्नुहोस् त, पानी जताततै पानी नै पानी उम्रिरहेको छ। यो पानी हेर्नुहोस् यसरी जहीँ तहीँ उम्रिरहेको अवस्था। विगतमा यो सिमसा खेती हुने क्षेत्र अहिले चाहिँ तपाईँको चाहिँ यहाँ मुना नर्सरी बनेको छ। यो मुना नर्सरीको पनि जोखिम भएको कारण चाहिँ यसको मासतिरपट्टि हिजो योभन्दा अगाडिको भिडियोमा यहाँले देख्नु भएको थियो, म्याक्स राईसँग मैले कुराकानी गरेर यो क्षेत्रको अनुगमन गरेको भिडियो देखाएको थिएँ। र कहाँ जाली लाउने भन्ने कुरा र त्यो जाली लगाएको ठाउँहरू म देखाउँदै अगाडि बढ्दैछु। र यहाँ पारी देखिरहनु भएको छ, यो चाहिँ जुन चाहिँ रक गार्डनमा यहाँनिरबाट खोला पस्ने सम्भावना र अलिकति धेरै निकै मासतिरपट्टि कटान पनि भएको छ। त्यसैले त्यो ठाउँमा चाहिँ जाली लगाइएको छ। अझ पनि जाली लगाउने छ, बुनेर टक्रक्क ठ्याक्कै रेडी पारेर राखिएको अवस्था छ। अब त्यहाँ जाली लगाउने होला सायद भन्ने मलाई लाग्छ। र यसरी फर्केर हेर्दा तल मितेरी पुल, फ्लावर ब्रिज, यसरी खोला उर्लेर आइरहेको अवस्था। वास्तवमै भन्नुपर्दा चाहिँ अहिले यो क्षेत्रमा चाहिँ खोलाको कटानको उच्च जोखिम भएकोले अब अहिले चाहिँ यहाँ धमाधम यो क्षेत्रमा चाहिँ कटान नियन्त्रण गर्नका लागि जालीहरू लगाइँदैछ। म यतातिर लिएर जाँदैछु। हाम्रो म्याक्स दाईको टिमले बनाएको यो जाली लगाएको ठाउँ र यो सँगै यतातिर अहिले नर्सरीमा धमाधम के सुरु हुन आँट्यो। यता नमस्कार, यो टाँकी त यति राम्रो भएछ, यहीँको बिरुवा होइन त यो? ओहो ल, यसरी चाहिँ नर्सरीको काम पनि भइरहेको छ महानुभाव। र यदि यो नर्सरीलाई रोकथाम गर्नका लागि, यो नर्सरीलाई बचाउनका लागि अहिले मासतिर चाहिँ जाली लगाइँदैछ। निकै धेरै श्रमदाताहरू रहेको मैले जानकारी प्राप्त गरेको छु। यहाँलाई म लिएर जाँदैछु यतातिर। यस्तो जुन चाहिँ यहाँ चाहिँ बगेर आइदियो भने चाहिँ ठुलो क्षति गर्न सक्थ्यो र नर्सरीलाई बगाउँथ्यो र यो प्रवेशद्वारलाई पनि यसले निकै ठुलो क्षति गर्थ्यो भन्ने कुरा छ। र यसले गर्दाखेरि पनि चाहिँ अहिले यो ठाउँमा श्रमदान भइरहेको र जाली लगाउने, ग्याबिन जाली लगाउने काम भइरहेको छ। म यहाँलाई यता लिएर जाँदैछु जहाँबाट पानी पसेपछि यो ठाउँ चाहिँ अत्यन्त जोखिम भयो र यहाँ यत्रो ठुलो बाढी कुद्यो यहाँ। र यो बाढी कुदेपछि चाहिँ तपाईँको कस्तो भइदियो भने देखिरहनु भएको छ, यो बिरुवा रोपिएको यो ठाउँहरू आज यसरी बाढीले क्षति गरेपछि आज श्रमदाताहरू यो ठाउँमा बाढी नकुदोस् भनेर चाहिँ उहाँहरू लागिरहनु भएको छ र श्रमदान गरिरहनु भएको छ। यहाँ सयपत्री फुलको ब्याड थियो, यो ब्याड नै यस्तो भएको अवस्था छ, यहाँले देखिरहनु भएको छ। ल, यहाँ यस्तो गजबले बाढी यहाँबाट कुद्यो र यसरी कुदेर चाहिँ यो बाढी ऊ यहाँ तलबाट चाहिँ तपाईँको फेरि डाइभर्ट भएको छ। यहाँ जुन चाहिँ ढुङ्गा छ सेतो, त्यो ढुङ्गाबाट। र यो ठाउँ अलिक कमलो ठाउँ नै हो र यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँ उच्च जोखिममा परेकोले गर्दा यहाँ हाम्रो दिदीबहिनीहरू शीतलमा बस्नु भएको छ। यतातिर चाहिँ श्रमदान भइरहेको छ बगरैभरि। ल नमस्कार नमस्कार।
नमस्कार नानी।
होइन, यो त दिदी पुरा इनर्जी ड्रिङ्क पो सुरु भयो त
अनि के बिहानदेखि आएको यता भात पकाएको छैन रे, अनि एनर्जी नै किनेको
एनर्जी पनि चाहिँदो रहेछ हौ।
है। दिदी, आजको श्रमदान कस्तो रह्यो?
आजको
कति राम्रो दिन पनि
दिनले पनि साथ दिएको, पानी
धन्न बाढी पनि आएन
साथ दिनुहुन्छ नि हाम्रो मेयर साहब त भगवानै हो त।
परेन, त्यसले गर्दाखेरि राम्रो भयो।
है। भनेपछि अहिले आजको यो श्रमदानमा यति धेरै जुट्नुभयो होइन, भनेपछि यो श्रमदानले धरान फेरियो।
फेरि धेरै टुक्रा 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 थियो, हामी त तल्लो छेउको टुक्रामा पऱ्यौँ।
हजुर,
यता यता त झन् झन् धेरै धेरैजना हुनुहुँदो रहेछ।
अब एकत्रित हुनुभयो होइन, तल सकेर आउनुभयो।
तल सकेर आएको
त्यो चाहिँ कहाँ भन्दा मितेरी पुलको पूर्वपट्टि होइन, त्यहाँ बाँधिसकेर आउनुभयो।
पूर्वपट्टि। हजुर।
हाम्रो विष्णु दिदी पुरा यहाँ डाइट तयार गर्दै हुनुहुन्छ, इनर्जी होइन। अब दिदीहरू यसरी यहाँ बसिरहनु भएको छ ढुङ्गा बोकेर। विशेष गरेर चाहिँ हाम्रो मौनता क्षेत्रको अध्यक्ष हुनुहुन्छ। दिदी नमस्कार, आराम हुनुहुन्छ दिदी?
नमस्कार सर। हजुर आरामै छु त।
आन्दोलनले हैरान,
आन्दोलनले होइन, अब नगरौँ भने नि त्यसलाई त्यस्तो एकदम धरानमा चोट पुर्ने कुरा गरिरहेको छ त्यसले। अब के गर्नु, त्यसलाई गर्नै पर्ने, नगरी त
कहाँ पुग्यो आन्दोलन चाहिँ तपाईँहरूको? अब
अब आन्दोलन अब फेरि आइतबार आन्दोलन छ हाम्रो एउटा। हामीले यहाँ माथि नै दिएको छ, प्रशासनमा नै, तल इलाकामा पनि दिएको छौँ।
इलाकामा दिनुभएको छ।
अब जिल्लामा के अरे इनाउरा गरेर दिनुपर्ने छ त्यसलाई।
अब यसरी यहाँले यति साह्रो चाहिँ ताकेता गर्दा, कारबाही गर्न माग गर्दा पनि अहिलेसम्म चाहिँ बेवास्ता गर्दाखेरि चाहिँ तपाईँलाई साह्रै चित्त दुख्दैन दिदी?
दुख्छ नि, अब के गर्नु र।
है,
अब हामीले त भनेको नि, अब यतिको साह्रो किन चड्काउनु, किन धरानलाई यत्रो व्यवस्थित बनाउनु, बोलाएर ल्याएर हाम्रो छेउमा अब हो भने प्रुफ देखाइदिनु, होइन भने उसलाई माफ माग्नु लाउनु, नभए डिप्रेसनमा थियो भन्नु लाउनु भनेर हामीले चाहिँ माग चाहिँ गरेकै थियो। अब के गर्नु, अब सबैले बोकेर नै खै बा के गरेछ, बोकेरै हिँडेछ कि।
कसले बोक्यो दिदी यस्तो?
अब छन् होला नि त बोक्नेहरू यहाँ धरानमा कति छ कति छ त्यस्तो झोलेहरू बोक्ने।
अध्यक्षलाई नै चाहिँ तपाईँको घुस खायो भन्दा पनि अध्यक्षले बोकिरहेछन्,
अनि त अध्यक्षलाई नागरिकता बनाउँदा घुस खायो भनेर 1.5 लाख 1.5 लाख लियो भनेर उसको नाक दुख्दैन, कहाँ खायो के कसरी खायो, उसले त त्यो आन्दोलनमा नउत्रे पनि उसले कुरा त गरिराख्नु पर्थ्यो नि त, किन यसो भयो भनेर।
दुखेन,
अब उता सिभिल पुलिस बनेर सिभिल लुगामा लागु औषधि बेच्छ, त्यसरी बेचेर यत्रो देशलाई यत्रो भङ्ग बनाइराखेको छ भनेर उसले खुल्याम डिएसपी त गएर बसिरहेको थियो।
लागु औषध बेच्छ अरे।
लो हाम्रो तल धरानको डिएसपी त कहाँ गएर बसिरहेको छ, उसले बोलिरहेको छ दिन देखिन लाइफमा त्यसो गरिरहेको थियो त उसलाई त्यसो। अनि त्यो नबोके भएदेखि त्यसलाई त कुरा गरिहाल्थ्यो त, उसले बोकेको छ र त त्यो त्यसो बोक्ने मान्छे पनि त्यसो काँधै गनाउँछ त्यसलाई।
अब दिदी पछिल्लो समय आएर त हुँदा हुँदा मेयरलाई यति गाली, अन्तिममा त स्त्री लम्पट पनि भन्न भ्यायो उसले।
त्यस्ता त्यो झ्यामाटाहरूले त्यो झ्यामपुतलीहरूले भन्दाखेरि के बिग्रिन्छ? हाम्रो मेयर भनेको भगवान् हो, हाम्रो त देउता, हाम्रो यहाँ धरानको सब कुछ हो उहाँ त, हाम्रो राणा हो, हाम्रो मणि हो हाम्रो धरानको। अब जस्तै हेर्नु न, पहिलाको मेयरहरूले पहिलाकोले यसो गरे भएदेखि यो धरान यो बेला यो कति कस्तो चाहिँ बन्थ्यो होला। तर अब अहिलेको हाम्रो मेयरले यसो गर्नुभएको छ, नगरपिताले, हामीलाई खुसी लाग्छ, काम गर्नु पाउँछ। अब यो कसैले गरेको थियो त यस्तो? अब अर्को कार्यकालसम्म पनि यसै गरेर चाहिँ हाम्रो धरान त हरभरै बनाउँछ भन्ने हाम्रो आशा छ। तर यहाँ जो पनि बाहिरबाट जति मान्छे आउँछ, जति यहाँ आउँछ धरानमा अन्त ठाउँ आए पनि यो अब त अहिले त यहाँ यो रोज गार्डन नहेरी त उनीहरू त कहीँ जाँदैन, यहाँ हेरेर मात्रै घुमेर मात्रै जान्छ। त्यस्तो पर्यटक आउने ठाउँ बनाएको छ। 14-15 लाख रुपियाँ हामीले त्यहाँ रोज गार्डनको भइसकेको छ हाम्रो तल, हामीले त्यहाँ नगरलाई जिम्मा लगाएको आम्दानी त्यति भइरहेछ।
आम्दानी
अनि त्यसो गरेर हाम्रो यस्तो लोकप्रिय मेयर, हामीलाई धरानलाई चिनाउने मेयर कहाँ पाउनु हाम्रो यस्तो? त्यसले त्यो भुसुडीले एकछिन भनेर हुन्छ, त्यो भुसुडीले त्यो त थाङ्ने, त्यो झतेनी, त्यो झतेनीले त्यो एक वचन त्यो ए गरेर कमाउन हातलाई त्यो ठुलो मान्छे बन्छ, त्यसलाई धक्का मारेर निकालेर त्यसको इज्जत कहाँ छ त?
है।
त्यसले त्यो ठाउँबाट नभए राम्रै बोली वचन गरे भए मैले अब के गर्नु, मैले बोलिहालेँ अब भन्नु भने सबै रिसाउने, सर मैले ल्याउनु सकिनँ। अब उसले राम्रै कुरा गरे भने आएर गरेर औँला ठडेर त्यो कुन चाहिँ ठुलो मान्छे बन्ने त? त्यसलाई चिनाउने को हो त? त्यो संन्जिता धमला भनेर चिनाउने मान्छे को हो त? त्यसलाई एउटा बिरुवा रोपेर, त्यो हामीसँग बिरुवा रोपेर चिना जाने भएको थियो, त्यसलाई चिनाउने को हो त? हाम्रो नगरपिता हो। त्यसलाई चिनाउने कोही होइन, हाम्रो नगरपिता। यो धरानलाई नाम राख्ने नगरपिता हो। त्यसलाई चिनाउने पनि नै त्यही नगरपिताले चिनाएको त्यसलाई। हिजो त्यसलाई कसलाई थाहा थियो त्यो पत्थर कहाँ उडेर गएको थियो, कता थियो? त्यही एउटा बिरुवा रोपेर नै त्यो त्यहाँ संन्जिता धमला भन्ने नाम रहेको हो। त्यो झत्तेनी त्यस्तै हो, त्यसले बोलेको त पादेर उडाइदिनुपर्छ।
दिदी, अब यसरी यहाँहरू आन्दोलन गरिरहनु भएको छ, यदि उहाँलाई आन्दोलन गरिरहँदाखेरि सर्वसाधारण अथवा नर्मल रूपमा कसैले भए उहिले पक्रेर लान्थ्यो, तर तिनलाई चाहिँ पक्रिन किन नसकेको होला दिदी?
त्यो सबैले बोकेको छ, काङ्ग्रेस, एमाले अनि घन्टी माओवादी सबैले काँधमा हालेर बोकेको छ त्यसलाई।
एमाले, माओवादी,
अनि त्यो चलाउन नसकेको कतिन्जेल बोक्छ त्यसलाई, कतिन्जेल चाहिँ गर्छ त त्यसले। त्यसलाई बोकेर एक दिन छोडेको दिनमा त्यो छाँगाबाट खस्छ। भोलि हामी जस्तो जनता होइन त त्यो पनि, के त्यो कहाँको ठुलो मान्छे हो त? हामी जस्तै हाम्रै छोराछोरी हो, पहाडबाट झरेको मान्छे हो त्यो, ओखलढुङ्गाको हो रे, हाम्रै ओखलढुङ्गाको हो रे त्यो ओखलढुङ्गा, म नै ओखलढुङ्गाको हो नि त।
हो तपाईँ पनि ओखलढुङ्गाको?
अनि पहाडबाट झरेको मान्छे, पहाडबाट झरेको मान्छेलाई उसले ए दुनियाँको छोराछोरीलाई हाम्रो नाति नातिना कति उहाँ क्याम्पस पढिरहेको छ, त्यो संसारलाई डोब्नु भन्दाखेरि त्यसले चाहिँ त्यो पागलको म पागलै थिएँ भन्दा पनि हुन्छ। किन ऊ हिजोको दिनमा नि त ऊ चाहिँ क्याम्पस पढ्यो, ऊ जान्ने भयो, ऊ पहाडबाट आएको, उसलाई अरूले त्यसो भन्दा कस्तो चित्त दुख्छ त। त्यसले त्यस्तो आवाज निकाल्ने हो। अहिले टेम्पूवालालाई मुच्याएको छ, ए रिक्सावालालाई मुच्याएको छ, विदेश जानेलाई, अरब जानेलाई, देश विदेश जानेलाई मुच्याएको छ।
अरब जानेलाई हजुर।
त्यो चाहिँ कहाँ कसबाट झरेको त? त्यो थाङ्नी, त्यो थाङ्नी पनि त कहाँबाट पहाडबाटै झरेको त थाङ्नी हो नि त्यो झत्ते नि।
भनेपछि दिदी अब यहाँहरूको आन्दोलन जारी छ होइन, अब यो आन्दोलन जारी रहँदाखेरि अब पनि तपाईँहरूको आन्दोलन यसो भइरहँदा पनि चाहिँ यिनलाई कारबाही भएन भने के गर्नुहुन्छ?
त्यसलाई कारबाही चाहिँ त्यसलाई ल्याएर गर्नुपर्छ। गरिन भने त्यसो घरमै गएर निकालेर त्यसलाई यो 2.5 किलोको हातको बक्सिङ ब्याङ्गै दिइरहेको छ नि त्यसलाई त। यसलाई 72 वर्षको बक्सिङ छ नि यहाँनिर, बाङ्गै दिने हो, मै दिन्छु अगाडि बढेर त्यसलाई। एक 72 वर्षको मान्छेले दिँदा के हुँदो रहेछ त्यसलाई?
साह्रै चित्त दुख्यो दिदी,
साह्रै त्यो यही धरानमा यत्रो कसैले त्यस्तो गर्न नसकेको, त्यसैले दुनियाँभरको हाम्रो नगरपितालाई दुनियाँभरको भन्छ। ऊ भन्ने त हाम्रो धरान चिनाउने मान्छे, खुद त्यसलाई चिनाउने, हिजो सन्जिता धमलालाई चिनाउने मान्छे नै हाम्रो नगरपिता हो। एउटा बिरुवा रोप्न आएर चिनेको त्यो हिजो को थियो आज को थियो त्यसलाई के थाहा?
त्यतिखेर चाहिँ किन आएछ यो चाहिँ
त्यो किन ए राम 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 म ठुलो मान्छे, म लाइफमा म ठुलो मान्छे हुन्छु भनेर आएको थियो त यहाँ। अनि अवसर ए राम राम ऊ त ठुलो मान्छे हुनलाई यही गर्नुलाई त्यसले मनमा चाहिँ त्यो बोकेर आएको रहेछ, यसलाई यसो गर्छु भनेर अरूले पठाएको क्या, त्यो बोकेर पठाएको त्यसलाई।
अवसर खोज्नु
त्यसको
भनेपछि ठुलो षड्यन्त्र छ यहाँ।
ठुलो षड्यन्त्र छ। एउटा नाथु आइमाईलाई बोकेर त्यो ठुल्ठुलो मान्छेहरू त्यो लाज नभएर हाम्रो सम्पूर्ण वडा अध्यक्षहरूलाई पनि म भन्न चाहन्छु, अनि त्यो लाज नभएर चाहिँ किन त्यसलाई चाहिँ बोकेर त्यो सहेर 1.5 लाख रुपियाँ खाएर नागरिकता दिन्छ भने त्यो के भयो त्यस्तो एउटा कुराकानी किन त्यसो भन्यौ, त्यसो भन्नु नहुने थियो भनेर उनले पनि राख्नुपर्ने कुरा होइन त। उनीहरूलाई नै भनिरहेको छ त, डिएसपीहरूलाई खुदै भनिरहेको छ, डिएसपी पछाडि त्यहीँ उभिरहेको छ, डिएसपीहरूलाई पनि भनिरहेको छ, सबैलाई भनिरहेको छ, सबैले सुनिरहेको छ त। त्यो सबैको कानमा भएको कुरा हो त, त्यो एउटा मेयरले मात्रै निकाल्ने कुरा हो यो धरानको लागि? यो धरानको लागि त सबैको त धरान, सबैको त जनता। त्यो थाङ्नीले त्यसो भन्दामै हुन्छ त? त्यो केही होइन त्यो थाङ्नी त।
दिदी अब यो विषयले एकदम चर्चा पनि पाएको छ होइन, अत्यन्त धेरै आलोचनाहरू भइरहेको छ, तपाईँहरू यसरी श्रमदान गर्न छोडेर आन्दोलनमा लाग्नु भएको छ होइन, पहाडबाट झरेका दिदीबहिनीहरूलाई चाहिँ जुन आरोप लागेको छ त्यो आरोपप्रति सन्जिता धमलाले चाहिँ अब के गर्नुपर्छ भन्ने माग हो यहाँहरूको चाहिँ?
सन्जिता धमलाले र त मैले भनिनँ, आएर उसले आएर अरू यो दुनियाँभरको झै झगडा यो किन र आएर उसले प्रुफ ल्याउनु पर्यो होइन त, फलाना फलाना यति गरेछ यसो गरेछ भनेर प्रुफ ल्याउनु, प्रमाण ल्याउनु पर्यो।
प्रमाण ल्याउनु पर्यो।
अब प्रमाण ल्याएन भने उसले माफी माग्नु पर्यो नि त। यस्तै मचमै आएर अब जस्तै अब भाइचोक जस्तो ठाउँमा आएर मैले नजानेर बोलिहाल्यो, अबदेखि म यसो बोल्ने छुइनँ भनेर उसले माफी माग्नु पर्यो। अब त्यो भएन भने त्यसलाई अनि कारगारमा उहीँ माथि नै लगेर हामी कानुनमै जान्छ नि त। अब कानुनमै जानेवाला छौँ हामी, त्यसलाई त्यो कानुनमै लगेर किन त्यस्तो बोल्यो त? यहाँ धरानको सम्पूर्ण दिदीबहिनीलाई आचाउने गरेर त्यस्तो बोल्नु पाइन्छ त्यसले? त्यसो पाउँदैन। म त्यसलाई चाहिँ छोड्नु त हामी चाहिँ एकदम हाम्रो आन्दोलन चाहिँ जारी छ, हामी त्यसलाई छोड्नेवाला नै छैनौँ।
तपाईँहरूले यसो भनिरहँदा खासमा माग त त्यस्तो ठुलो होइन, तर एउटा प्रतिष्ठाको कुरा, इज्जतको कुरा पनि आयो होइन दिदी। तर कमसेकम चाहिँ यो कुरालाई चाहिँ प्रहरीले पक्रेर ल्याएर एउटा चाहिँ कमसेकम मिलापत्र गराइदिए त राम्रो हुन्थ्यो नि।
हामीले त्यही त भने त डिएसपीलाई हामीलाई बोलाएर ल्याएर तपाईँहरूले अब त्यो पक्रेर हातकडी नै लाउने पनि छैन, बोलाएर ल्याएर तपाईँहरूले किन यसो भन्यो त, भनेर एउटा कुरा छलफल राखेर लु यो किन यत्रो भने आन्दोलन चर्काउँछ, एउटा मिलाप पत्रको के एउटा केही चाहिँ गर्नुपर्छ भनेर हामीले भन्दा नल्याउने उनीहरूले थरथर कामेर कसले बोकेर अन माथि कसले गर्छ भन्छ, कसले फोर्स गर्यो त अलिक ऊ गरेर बोकेको छ क्या, उनीहरूलाई नि फुकेको छ क्या, डर देखाएको छ, तेरो सर गरिदिन्छु भनेको होला।
अस्ति तपाईँहरू इलाका प्रहरी कार्यालयमा जानुभयो, त्यहाँबाट फेरि सिधा आएर भानुचोक आउनुभयो। खासमा इलाका प्रहरी कार्यालयमा चाहिँ तपाईँहरूको के कुरा भएर चाहिँ आउनुभयो?
र त अब त्यतिखेर माथि प्रशासनले नै गर्छ माथि होइन, इलाका प्रशासनले नै गर्छ, उहाँबाट ठुल्ठुलोले सुनेको छ, सबै ठुल्ठुलो मान्छे छ, उहाँहरूले गर्छ भनेर छलफल माथि गर्दैछ।
इलाका प्रशासन।
माथि रहेछ नि त संन्जिता धमला माथि रहेछ क्या, माथि नागरिकता अफिसमा रहेछ र अनि तल डिएसपी नि त्यहीँ रहेछ र डिएसपी फेरि हामी तल आन्दोलन गर्दा डिएसपी गयो उहाँ गाडीमा, अनि ती डाङ डाङ्ग्रा डुङ डुङ हाई हाई र हुइ हुइ गरेर भित्र पसायौँ। अनि त्यहाँ हुइँ गर्छ, हामीले गर्ने कुरा होइन यो, ठुलोले गर्ने कुरा हो, ठुलोले गर्छ भनेर डिएसपीले। अनि डिएसपीले त्यसो भनेपछि अनि त तपाईँहरूको त्यो काँधभरि लगाएको फुली चाहिँ के हो? त्यति एउटा संन्जिता धमलालाई चाहिँ ल्याएर यहाँ तपाईँहरूले कुरा गर्न सकिन भने तपाईँहरू यत्रो फुली लाएर यत्रो साफहरू बसिरहेको छ, तपाईँहरूको के अवधि छ, यत्रो धरानमा बोलिरहेको छ, यत्रो आन्दोलन चर्किरहेको छ, त्यति नाति बोलाएर ल्याएर नि त छलफल गर्न सक्दैन भने तपाईँ भनेर हामी कति कराएको कराएको गर्नु सक्नु भएन त्यति। अनि हामी भान्चोकमा आएर अनि माथि एकैचोटि
अब त्यसो पनि गर्न नसकिरहेको अवस्था होइन। अर्को कुरा चाहिँ अब दलहरूले पनि चाहिँ साथ समर्थन गरेको पाइयो भनेर होइन, अब हुन त विज्ञप्ति नै निकालेको छ होइन। अब दिदी, अब यो अवस्थामा तपाईँहरू लागिरहनु भएको छ आन्दोलनमा, धरान बनाउने अभियानमा पनि त्यत्तिकै जुटिरहनु भएको छ, विश्वभरिबाट यो घटनालाई हेरिरहनु भएको छ, के भन्नुहुन्छ सबैलाई?
सबैलाई हाम्रो नगरपिताको कुनै गल्ती छैन। उसले एउटा के गरेर बोलाएको थियो भने त्यस्तो हो भनी प्रमाण लिएर आउनु मात्रै उसले भनेको थियो, भन्नुभएको थियो हाम्रो मेयर साहबले, नगरपिताले।
प्रमाण लिएर आउनु
र उसले आएर एकैचोटि कम्मरमा हात लाएर अम्ला ठडियाएर कहाँ होस् को होस् यहाँ यसरी यस्तो रिपोर्ट खोज्ने भन्न त किन मैले रिपोर्ट दिनुपर्ने, किन प्रमाण लिएर दिनुपर्ने भन्न त त्यो संन्जिता धमलाले। अन्त हो त्यसो भनेर त्यो यही कुरा चर्केर हामी पहाडबाट झरेको जति पनि पढाउनु राखेको नानीहरू छ, 10 बजेसम्म कलेज पढ्यो, 10 बजेदेखि उता चाहिँ अनुधन्दामा हिँड्यो भनेर चाहिँ उसले त्यस्तो लायो सबैलाई। र हामी सम्पूर्ण धरानवासीलाई दुःख परिरहेछ, दुःख लागिरहेछ हामीलाई, हामी यसो चुप लाग्ने छैन। सम्पूर्ण देश विदेशमा बस्नेहरूले बुझिदिनु होला सम्पूर्ण।
भनेपछि यो आन्दोलन जबसम्म कारवाही हुँदैन तबसम्म रहन्छ,
रहन्छ। अब हामी फेरि मुद्दा दिनेवाला छौँ त्यसलाई उहाँ इनौरामा लगेर, त्यहाँ पनि सुनाइ त हुँदैन, तर पनि एउटा ठाउँ ठालामा त हल्लाउँदै चाहिँ गर्छौँ हामी दिन।
सबै ठाउँमा जानकारी दिने, त्यसपछि
त्यसपछि चाहिँ अनि केही नै गरेन भने त छ नि हाम्रो पनि हो, त्यही पछि चाहिँ अनि 2.5 किलो यो 72 वर्षको 2.5 किलोको बक्सिङ चाहिँ मुखैमा ड्याङ्गै जान्छ त्यसको।
कति वर्षको बक्सिङ अरे दिदी है?
त्यो केही गर्दा होइन भने त्यही हो चाला हाम्रो।
हस् दिदी, धन्यवाद।
ल नमस्कार।
दर्शक महानुभाव, यसरी हाम्रो दिदीबहिनीहरूसँगको यो कुराकानी वास्तवमै भन्नुपर्दा अहिले धरान जे कुरा गर्दाखेरि पनि जोडिने चाहिँ यसैमा हो। किन यसमा हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो चाहिँ पछिल्लो समय चाहिँ धरानमा एउटा घटना जुन छ त्यो चाहिँ संन्जिता धमलाले चाहिँ जुन खालको चाहिँ मेयरसँग गरेको अमर्यादित घटनाप्रतिको निन्दा सँगसँगै जुन चाहिँ संन्जिता धमलाले दिएको अभिव्यक्ति विरुद्धमा चाहिँ एउटा एक प्रकारको चाहिँ साँच्चै आक्रोश पोखिएको छ यतिखेर। र यो बारेमा चाहिँ सम्बन्धित निकायले समयमै यसको निकास निकालेन र यसको समयमै चाहिँ यसबारेमा चाहिँ खोजेन अथवा यसलाई चाहिँ त्यो हिसाबमा लिएन भने चाहिँ फेरि पनि धरानमा फेरि एउटा अर्को ठुलो समस्या चर्किएर जानेछ भन्न चाहन्छु म यहाँहरूलाई। किनभने यसरी दिन रात नभनी धरानलाई सक्रिय रूपमा चाहिँ अगाडि बढाउनका लागि एउटा अभियानको रूपमा सक्रिय हुनुहुने यी तमाम महानुभावहरू, श्रमदाताहरू यतिखेर आक्रोशित हुनुहुन्छ, उहाँहरूको चित्त दुखाइ छ दर्शक महानुभाव। र यहाँनिर चाहिँ खोला पसेकोले चाहिँ अब यो खोला पसेको ठाउँमा चाहिँ यसरी ग्याबिन जाली लाउनको लागि उहाँले ढुङ्गा यहाँबाट ओसार्दै माथि लाँदै हुनुहुन्छ। र वास्तवमै यो एउटा गम्भीर आरोप छ र यो गम्भीर आरोपको निराकरण गर्नका लागि सम्बन्धित निकाय, प्रहरी र स्थानीय सरकार प्रमुखमाथि लगाएको आरोप झन् अझ चाहिँ कस्तो छ भने स्त्री लम्पटसम्मको कुरा पुर्याएको अवस्था र यसले गर्दा भोलि ठुलो समस्या सिर्जना हुन्छ भन्ने मलाई लाग्छ। र यहाँहरूले हामीलाई आजको यो श्रमदान भइरहेको ठाउँबाट फेरि पनि म अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ यो भिडियो हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस्। र यो मौनता क्षेत्रमा सक्रिय र धरान बनाउने अभियानमा सक्रिय हाम्रो दिदी हिरामाया गुरुङ दिदीको अभिव्यक्तिप्रति तपाईँको धारणा कस्तो रह्यो यसबारेमा पनि उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।